आएको कति रोप्यो त फुल? को को आएको? को को आएको?
उयो रुप्पी बडा
ए कहाँ छ त दाइ चाहिँ? ए राणाबडा पनि आएको छ?
बोजू।
ए म थाहा भएको त सँगै आउँथेँ, तर म त बिहानै आएको, 6 बजी नै आएको, माथि छाता चोकमा बसेँ एकछिन।
राम्रो हुन्छ नि, हामी त 8 बजे यताउता।
ए म त अघि 7-9 बजी आइपुगेको थिएँ यहाँनिर। ल उँभो जाने हो? ल म माथि पुगेर फर्केको। ल ल म त 7 बजेको थिएन त। अनि कति रोपियो त? अब ब्यागमा आएको म तपाईँहरू आउँछ भनेर थाहा पाएको भए त सँगै आउँथेँ नि त, मलाई थाहै भएन आउनुहुन्न
उताबाट रोप्यो त परदेखि रोप्यो।
अनि तपाईँ बाइकमा हामी गाडी रुङ्नुपर्छ।
होला भन्ने।
बुद्ध चौकमा टेम्पोबाट आयौँ र त्यहाँ गाडी भेटौँला।
ए ए ल ल म माथिसम्मै पुगेर आएँ। ल पारितिर देखेको चाहिँ त्यो सर्दु खोलाभन्दा पारितिरको जङ्गलहरू दर्शकबिन। अब वैशाखको बेला सबै त्यहाँको त्यो सखुवाको रुखहरू चाहिँ पाउलेर हरियो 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 पहेँलो पहेँलो देखिँदैछ। त्यसैको फेदामा चाहिँ सर्दु खोला छ दर्शकबिन। यो डाँडा घोपाको वरिपरि चाहिँ अब यो प्लटिङ गरेर जग्गा जमिन चाहिँ यस्तो भएको छ। पहिले चाहिँ पातलो थियो भने अहिले चाहिँ धेरै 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 घरहरू बनिसकेको छ। अहिले चाहिँ यस्तो भएको छ। म चाहिँ डाडा घोपाको बिच सेन्टरमा आइपुगिसकेँ। यहाँनिर चाहिँ अब यो के भन्छ यसलाई के फल पो भन्छ, मलाई नामै आएन हौ। यो फल पनि टन्नै लगाएको रहेछ यहाँ, यसको नामै आएन होला है दर्शक, यसको नामै आएन। हेर्नु टन्न धेरै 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 लगाएको रहेछ। यो के पो भन्थ्यो नि, नामै कस्तो आउँदैन दिमागमा यसको। यो फलको नाम एभोकाडो पनि होइन, त्यस्तै के छ भने यसको मलाई दर्शक पनि यसको नामै आएन, अहिलेको अहिले मुखमै आएन। हेर्दै यो फलको यति धेरै छ, फल्ने बेला भइसकेको छ, तलैसम्म लगाएको छ, 1-1.5 बिघामा पो लगाएको छ, यो धेरै पो रहेछ त यो। यसको नामै आएन आजको आज मलाई यसको नाम आएन दर्शक पनि। डाडा घोपा पनि यसको चाहिँ खेतीपाती राम्रो गरेको छ दर्शक पनि। अब म चाहिँ अब यो डाडा घोपाको एक फन्को लाउनु पर्यो आज, धेरै भयो नआएको यता। अब यतातिर चाहिँ मकै रोप्ने काम भइरहेको रहेछ यता तलतिर। धमाधम पानी आएको छ, त्यही भएर पानीको मौकामा माटो भिजेको बेलामा सबले काम गर्ने मौका छोपिहाल्छ, छोप्नु पनि पर्ने भयो, मौका नछोपी त भएन। यहाँ हेर्नुहोस् है, मकै छर्नको लागि होला खनजोत गडमेल गर्दै हुनुहुन्छ यतै यो भेगमै। केटाकेटीहरू चाहिँ साइकल गुजाउँदै डुलिँदैछ केटाकेटीहरू। यतातिर पनि घरहरू थिएन, अहिले थुप्रो घर बनिसक्यो है दर्शकबिन, थुप्रै। यो तल्लो डाँडा घोपाको तल्लो भेगमा चाहिँ थियो भने अहिले चाहिँ यो भेगतिर पनि धेरै घरहरू भइसक्यो। ल केटाकेटीहरू साइकल टुडुरु पारेर हिँड्छ है। यहाँ पनि गाईबस्तु पाल्दो रहेछ यो घरमा पनि। बाफ्रे बाफ, होडबाजी गरेर चलाउँदो रहेछ केटाकेटीहरूले। तैँले धेरै चलाउने कि मैले धेरै कुदाउने कि कसले छिटो स्पिड चलाउने भन्दै केटाकेटीहरूमा त यसै गर्छ दर्शक पनि। हामी पनि पहिले यस्तै थियौँ, यस्तै गरेर डुलिन्थ्यौँ हामी। आउँदैछ फेरि उता केटाकेटीहरू फन्को लगाएर। खतरा गरिदेऊ त तिमीले स्ट्यान्ड, खतरा गरिदेऊ त स्ट्यान्ड। बाफ्रे बा। यता तलतिर पनि यो ठुल्ठुलो घरहरू बनेको थिएन पोहोरतिर म आउँदाखेरि, त्यसपालि चाहिँ राम्रो घर बनाइसकेको छ, ठुलो घर बनाइसकेको छ। पहिले यो डाँडा घोपामा पानीको एकदम दुःख थियो दर्शकबिन। पारी जङ्गलबाट लिएर यहाँ कहाँनिर ट्याङ्की बनाएर त्यसरी खाने गर्थ्यो। पहिले पहिले धेरै दुःख थियो पानीको, अहिले चाहिँ पानीको अलिक दुःख हुँदैन। मेन ठाउँबाट चाहिँ पानी लिएर अहिले चाहिँ खाने गर्छ र। यहाँनिर स्कुल पनि छ, पोहोर कि परारदेखि यहाँ स्कुल खोलेको क्या न, पहिले थिएन स्कुल, धरानको वडा नम्बर 17 मा पनि बोर्डिङ स्कुलहरू चाहिँ एक दर्जनभन्दा धेरै चाहिँ भइसक्यो। मैले थाहा पाउँदाखेरि एउटा दुईवटा मात्रै थियो धरान 17 मा बोर्डिङ स्कुल भने अहिले चाहिँ थुप्रै ठाउँमा boarding school. Oasis English boarding school रहेछ यो, ओसिस इङ्ग्लिस बोर्डिङ स्कुल रहेछ दर्शक पनि। यो भर्खर भर्खर खोलेको पोहोर हो कि या परार खोलेको, यसपालि नै खोलेको चाहिँ होइन, एक दुई वर्ष पुग्छ। पानीको ट्याङ्की पहिलेको यस्तो थियो पहिले, यस्तो पानी ट्याङ्की गरेर यहाँदेखि चाहिँ खाने गर्थ्यो पहिले यो डाँडा घोपाको दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ। यो ठाउँमा चाहिँ धेरै जातिको मान्छेहरू बस्छ, धेरै प्रायः जसो राई, तामाङ, लिम्बू, छेत्री, बाहुन बसोबास छ यो डाँडा घोपामा चाहिँ। यो चाहिँ धरानको वडा नम्बर 17 मा पर्छ भने यो खोला पारिपट्टि चाहिँ पहिले विष्णुपादुका गाविस थियो, अहिले चाहिँ एकै ठाउँ मर्ज भएर त्यो खोला पारी पटनालीहरू पनि यही धरान 17 मै पर्छ। नभए चाहिँ त्यो सिमाना थियो पहिले, धरान र विष्णुपादुका गाविसको सिमाना थियो त्यो पारी सर्दु खोला, अहिले चाहिँ एकै ठाउँ भएको छ। म चाहिँ पटना के अरे डाँडा घोपाको तल्लो छेउमा आइपुग्न लागिसकेँ। मकै छरेर 2-3 पाते भइसकेको रहेछ, यता भर्खर भर्खर छरेको छ। यता चाहिँ अलिक सुक्खा भएको ठाउँ हुनाले पानी आएपछि मात्रै मकै रोप्ने गर्छ दर्शक यो ठाउँतिर एकदम सुक्खा लाग्छ। यता डाँडा नामै डाडा घोपा, नामै डाडा घोपा, त्यही भएर चाहिँ यस्तो भएको डाँडा घोपा भएको हुनाले यता चाहिँ गाईबस्तुहरू पनि निकै पाल्ने गर्छ। त्यही भएर उता एउटा भैँसी गाई बाख्रा यहाँनिर देखिँदैछ। ए राँगा होला, राँगाको भैँसी होला यहाँनिर देखिँदैछ। अनि यता कतै भर्खर भर्खर मकै छरेको रहेछ भने कतै कतै 4-5 पाते 6-7 पाते भएर गोडी पनि सकेको रहेछ। छिमले छिमले ए पाराले मकै लगाएको रहेछ। यस्तोलाई चाहिँ छिमले छिमले भन्छ बोलीचालीको भाषामा। यो छिमले छिमले भने चाहिँ फरक फरक समयमा चाहिँ बाली नाली लगाएकोलाई चाहिँ छिमले छिमले भनेर भन्छ। यहाँ भर्खर लगाएको छ, यो ठाउँमा चाहिँ भर्खर उम्रेको छैन यो ठाउँमा चाहिँ। यस्तोलाई चाहिँ छिमले छिमले भन्छ। ऊ पल्लो छेउमा चाहिँ उम्रिसकेको छ भने यहाँ उम्रेको छैन। यहाँनिर चाहिँ वैशाखको महिना भएर त्यति हरियाली छैन यो भेगमा पनि। यो ठाउँमा चाहिँ अब तामाङहरू बसोबास भएको हुनाले यहाँ उनीहरूकै यो ध्वजा पताहरू चाहिँ राखेका हुन्छन् घरमा। सबैको प्रायः जसो घरमा तामाङ जाति, शेर्पा जाति, गुरुङ जातिहरूको चाहिँ यस्तोहरू राखेको हुन्छ। यहाँदेखि तलैसम्म यो भेगमै रहेछ तामाङ जातिहरू बस्नुहुँदो रहेछ। त्यही भएर चाहिँ घरैपछि घरैपछि यस्तो चिजहरू राखेको छ यहाँ। एकजना मामाले घाँस लिएर आइपुग्नु भएछ जङ्गलबाट, तल 17 नम्बरको पुसारबाट जङ्गल गएर घाँस ल्याइसक्नुभयो एकजना मामाले। म चाहिँ रोटै रोट रोटै रोट हिँडेको छु, छेउछेउ किनार किनारमा भएको चाहिँ दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु दर्शक। अब यहाँदेखि घुमेर उत्तरपट्टि जान्छ, सप्तरङ्गी पार्कको तल्लो भेग पुग्छ दर्शकबिन यो बाटो घुमेर। भनेपछि यता पनि घरै घर भइसक्यो, घरै भइसक्यो, घरै घर भइसक्यो। यहाँदेखि तल गयो भने त फोक्लेन टापु भन्ने गाउँतिर पनि पुग्छ। तल तल रोड भएको ठाउँतिर फोक्लेन टापु गाउँ पनि पुग्छ। दर्शक पनि यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो चाहिँ धरान 17 स्थित पर्ने गाउँघरहरू तपाईँलाई देखाउँदैछु, गाउँघरको यात्रा गराउँदैछु दर्शकबिन। घाम चाहिँ लागेको छैन, अँधेरो छ, एकदम अँधेरो छ। भिडियो चाहिँ राम्रो आएको छैन होला मेरो विचारमा। म चाहिँ एक फन्को लाउन लागिसकेँ। म हिँडेको हिँडेकै छु, म बिसाएको पनि छुइनँ। बाटो सजिलो छ, रोटै रोट रोटै रोट रोटै रोट रोट हिँडेको हिँडेको छु म। एक फन्को लाउन लागेको छ। अघि चाहिँ म घरदेखि हिँड्दा चाहिँ पानी आउँदै थियो भने अहिले चाहिँ पानी चाहिँ बन्द भएको छ। अब झोलामा छाता, सब बोकेर आएको, पानी आउँछ भनेर पानी नै हराइहाल्यो। कता गयो गयो पानी त, पानी नै छैन, आउने छोडो। यो छाता नभएको भए चाहिँ सायद आउँथ्यो होला पानी। अब म चाहिँ डाडा घोपाको तल्लो भेग आइपुगिसकेँ। यहाँनिर डाडा घोपातिर पनि घर त ठुल्ठुलो बनिसकेको छ, एकदम ठुलो ठुलो बनिसकेको छ दर्शक। पहिले यस्तो घरहरू थिएन डाडा घोपामा, अहिले चाहिँ ठुलो ठुलो घरहरू बनिसकेको छ। ठ्याक्क आइपुगिसकेँ यहाँनिर। अब के के लेखेको छ तपाईँहरूलाई म देखाउँछु। यहाँनिर पुगेपछि त्यो देखिन्छ, तपाईँहरूलाई म देखाउँछु। यहाँनिर डाडा घोपा, डाडा घोपा आइपुग्यो। ठ्याक्कै तल्लो छु, तल्लो भेग आइपुग्छ। यता हेर्ने त तपाईँहरूलाई म देखाउँछु। म चाहिँ अब यो डाडा घोपा चोकदेखि चाहिँ अब पूर्वतिर लागेँ। अब एक फन्को लगाएर घरतिरै फर्किन्छु म फेरि। अब धेरै पनि घुम्नु हुँदैन, ठ्याक्क लगाएर घर फर्किँदैछु। कान कति दिन्छु। सानो नानी के गर्दैछ हेर, खेलेको केटाकेटी त उफ्रिँदैछ केटाकेटीहरू। यो बाटो पनि पर रेलवे चोकै निक्लिन्छ दर्शक पनि। पर अघि मैले देखाएँ नि सरस्वती खै के भन्ने थियो नि त्यहाँ कलबोर्ड, त्यो कलबोर्डदेखि तल्लो कलबोर्ड पनि छ। पहिले चाहिँ त्यो पुल भत्किएको थियो, बर्खाको भेलले भत्किएको थियो, अहिले चाहिँ बनाइसक्यो होला। मेरो विचार यहाँदेखि उता गाउँभित्रतिर छिर्छ दर्शक पनि। यो म चाहिँ अब यताबाट यसरी फेर्दैछु। यता तलतिर पनि पहिले पहिले घरहरू थिएन, यत्तिकै घरै घर घरै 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 घर बनिसक्यो। घर बनिने काम धमाधम छ सहर बजारमा। यहाँ पनि रहेछ यसको, यहाँ पनि रहेछ दर्शक पनि। यसको नाम फेरि अहिले पनि आएन मलाई, यसको नाम के हो कि बिर्सिहालेँ। यहाँसम्म चाहिँ आउँछ, फेरि आउँदै आउँदैन। यहाँ पनि रोपेको रहेछ यो फलको नाम। यहाँदेखि उँभो निक्लिन्छ खै माथिल्लो गाउँतिर। त पारी पारी देखेको नि धरान 17कै गाउँघरहरू है दर्शक पनि, पारी पारीतिर देखेको, यतातिर देखेको नि।
भ्लग गर्नुभएको हो?
हो हो हो,
ए हामी पनि नयाँ मान्छे हो है भ्लगको।
युट्युब च्यानलको नाम के हो तपाईँको?
कहाँ घर तिमीहरूको?
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब
यही हो मेरो
ए हो, Nabin Kirat and family YouTube channel,
गर। युट्युब च्यानलको नाम के हो?
A Nabin Kirat.
Nabin Kirat and family YouTube channel.
म
Nabin Kirat and family.
Nabin Kirat लेखेपछि आइहाल्छ ल।
Nabin Kirat.
हस्, तपाईँ हाम्रो नयाँ भ्लगर हुनुहुँदो रहेछ।
ल
हामीले पहिलोपटक भ्लगर देखेको छौँ।
हो, अरू बेला देखेको थिएन।
Bye bye.
चाहिँ म यो सप्तरङ्गी पार्कको तल्लो भेगमा आएँ। अघि म चाहिँ माथिल्लो भेग बाटो घुम्दै घुम्दै आएको थिएँ भने अहिले चाहिँ तल्लो भेग ठ्याक्कै यो सप्तरङ्गी पार्कको तल्लो भेगमा आइपुगेँ। यहाँ पनि अब ठुलै जङ्गल छ। यसलाई चाहिँ अब संरक्षण राम्रो छैन दर्शक पनि, त्यही भएर यो त्यति राम्रो छैन। पहिले पहिले चाहिँ संरक्षण थियो भने अचेल त खोइ के कति कारणले राम्रो संरक्षण भएको छैन, त्यही भएर चाहिँ यो अहिले पहिलेको जस्तो राम्रो बनाएको छैन। सबै लथालिङ्ग जस्तै छ। ऊ माथितिर वालहरू पनि सबै भत्किएको थियो, बारबेर पनि राम्रो चाहिँ छैन। यताबाट नि उता निकालेको छ है क्या बाटो, घुम्ने बाटो निकालेको छ क्या हो।
अब यस्तो जङ्गलभित्र चाहिँ किरा फटेङ्ग्राहरू कराउने गर्छ दर्शकबिन, कराउँदै चाहिँ म चाहिँ अब यो जङ्गलभित्रै पसिसकेँ भनौँ न। यता माथिल्लो ठाउँतिर चाहिँ यता चाहिँ सप्तरङ्गी पार्क हो। यो वाल लगाएको भित्रमा चाहिँ जङ्गलै छ भनौँ न। यो खै के के को बोट बिरुवाहरू फुलेको पनि रहेछ, फुलेको पनि रहेछ, मजाले फुलिरहेछ। दर्शकबिन, मेरो आजको घुमघाम भ्लग कस्तो लाग्यो? रमाइलै लाग्यो होला भन्ने लागेको छ दर्शकबिन। इन्जोय गर्नुहोला यो भिडियो हेरेर, रमाइलो गर्नुहोला, रमाइलो मान्नुहोला, आनन्द लिनुहोला भन्न चाहन्छु। आज चाहिँ शीतल भएको हुनाले म आज यसरी डुल्न निक्लेको, नभए निकै टाढा टाढा घुम्न जान्थेँ अरू बेला भने आज चाहिँ म यसपालि धेरै टाढा चाहिँ घुम्न गएको छुइनँ, यहीँसम्म मात्रै हो दर्शकबिन। अरू भिडियो छोडिदिन्छु, हेर्दै गर्नुहोला। आजलाई बाई।